मासिता, हाताराकी मासेन देसिता। अब यो कसरी भयो? अब यहाँ के भयो? हाताराकी मास, हाताराकी मासेन, हाताराकी, हाताराकु भने काम गर्नु, हाताराकी मास काम गर्छु, हाताराकी मासेन काम गर्दैन, हाताराकी मासिता काम गरेको थिए, हाताराकी मासेन देसिता काम गरेको थिएन।
हाताराकी हजुर।
अब तपाईँहरूलाई मिनिङमा हाताराकी मास मात्रै दिया हुन्छ हैन?
हजुर।
हाताराकी मासेन भने के तपाईँहरूलाई थाहा हुन्न, हाताराकी मासिता भने के त्यो पनि तपाईँहरूलाई थाहा हुन्न, हाताराकी मासेन देसिता भने पनि थाहा हुन्छ हुन्न। अब तपाईँले गाह्रो लेसन फोर्म आएर भइदिइहाल्यो कि अब, हैन त? यो रुल नजानेपछि भइदिएन त, भइदियो।
कि त सबै घोक्न पर्यो हैन?
त्यो सम्भवै छैन नि घोकेर त, कति हजार घोक्ने भने।
सम्भवै छैन यो।
हाताराकी मास काम गर्छु, अगाडिको मात्रै घोक्ने, पछिको आफै बनाउने हो। हाताराकी मासेन काम गर्दैन, हाताराकी मासिता काम गरेको थिए, हाताराकी मासेन देसिता काम गरेको थिएन भन्नु पर्यो है। अनि अर्को यासुमु, यासुमु, यासुमी मास, यासुमी मासेन, यासुमी मासिता, यासुमी मासेन देसिता। यासुमु बिदा लिनु अथवा आराम गर्नु, यासुमी मास बिदा लिन्छु अथवा आराम गर्छु, यासुमी मासेन बिदा लिन्न अथवा आराम गर्दैन, यासुमी मासिता बिदा लिएको थिए अथवा आराम गरेको थिए, यासुमी मासेन देसिता बिदा लिएको थिएन अथवा आराम गरेको थिएन। चारवटा भए। अर्को ओ वारु, वा के सानो आयो? आ सानो आयो कि होइन?
हजुर।
अनि वा आ सानोमा आएर फर्स्ट ग्रुप भयो है।
हजुर।
अनि ई र ए सानोमा आयो त सेकेन्ड ग्रुप हुन्थ्यो नि, हामीले त्यही लेखाएको छ नि।
हो।
अनि ओ वारु फर्स्ट ग्रुप भयो, ओवारु, ओवारु लेख्नुभयो।
हजुर।
ओ वारी मास, ओ वारी मास, ओ वारी मासेन, ओ वारी मासेन। अनि ओ वारी मासिता, अनि ओ वारी मासेन देसिता। ओवारु भने सकिनु, कुनै काम सकिनु, पढेर सकिनु है।
हजुर।
ओवारी मास सकिन्छ अथवा सक्छु, ओवारी मास सकिन्न,
सकिन्छ।
सकिन्छ, सकिन्न, सकिएको थियो, सकिएको थिएन। मासिता भने पास्ट सकिएको थियो, मासेन देसिता भने सकिएको थिएन, पास्टको नेगेटिभ। अनि इकु, इकु, इकिमास, इकिमास, इकिमासेन, इकिमासेन।
इकु इकिमास इकिमासेन होइन सर? हजुर।
इकिमासिता।
इकिमासिता।
इकिमासेन देसिता। इकु भने जानु।
हजुर।
इकिमास जान्छु। इकिमासेन जाँदैन। इकिमासिता गएको थिए। इकिमासेन देसिता गएको थिएन।
थिए कि थिएन?
थिएन। मासिता गएको थिए, मासेन देसिता गएको थिएन। अनि खाए स्टार लेख्नु अगाडि, स्टारको सिग्नल बनाउनु।
स्टार।
स्टारको
हजुर हजुर।
स्टार भने जापानिजमा स्टार लेखेर आयो भने अपवाद हो भन्ने बुझ्नुहोस् है। रुलमा एउटामा पर्छ, तर अपवादको रूपमा यसमा ल्याइएको छ भने स्टार दियो भने है। जापानिजमा जहाँ स्टार दिएको हुन्छ नि त्यहाँ रुलमा यो हो, तर अपवादको रूपमा यहाँ आएको भने है।
हजुर।
अगाडि स्टार गरिदिएपछि खाएरू, अब हामीले लेखा रुल अनुसार त खाएरू सेकेन्ड ग्रुप हो नि होइन, तर स्टार भएर के आयो फर्स्ट ग्रुपमा आयो, अपवादको रूपमा।
हजुर।
पछि जुत्छ क्या दुइटा, एउटा अर्को खाएरू पनि खाए त्यो चेन्ज गर्ने भन्ने हुन्छ, अनि यो खाएरू फर्किनु भन्ने हुन्छ, अनि दुइटा जुत्ने भएर नि फर्स्ट ग्रुपमा ल्याला जस्तो लाग्छ मलाई।
हजुर।
अनि खाएरू, खाएरी मास, खाएरी मास, खाएरी मासेन, खाएरी मासिता, खाएरी मासेन देसिता,
खाएरू। खाएरी मासिन।
देसिता। खाएरू भने फर्किनु, फर्किनु। खाएरी मास फर्किन्छु। खाएरी मासेन फर्किन्न। खाएरी माचिता फर्किएको थिए। खाएरी मासेन देसिता फर्किएको थिएन। अब तपाईँले ठाडो लेख्नुहोस् है, नोमु लेख्नुहोस्, नोमु, नोमु, अनि त्यसको तल लेख्नु, सिधा नलेख्नु तल लेख्नु है। सु,
सु।
सु अनि उ, अनि किकु, अनि योमु, योमु, अनि खाकु,
हजुर। हजुर।
अनि खाउ,
हजुर।
अनि तोरु,
हजुर।
अनि आऊ।
हजुर।
माथि हामीले मास, मासेन, मासिता, मासेन देसिता लग्यौँ नि, हो यो तपाईँलाई होमवर्क भने है।
हजुर।
यो त्यस्तै परिवर्तन लिएर आउनुहोस्। हामीले के गरेका छौँ, ऊ सामलाई यी सामलाई मास मासेन त राखेको छैन, त्यही गर्ने, अरू केही पनि।
हजुर।
अनि तपाईँले यति गर्नुभयो भने तपाईँको प्र्याक्टिस हुन्छ। अनि फर्स्ट ग्रुपको घोकेर आउनु, भोलि सेकेन्ड र थर्ड पढौँ। सेकेन्ड अलिकति बटार रहेछ, सेकेन्ड ग्रुप अलिकति बटार रहेछ कि।
यो नोमो खनि सर, यो नोमो अनि त्यसपछि सुलाई यो के अरे बनाएर लिएर आउनु भन्नुभएको हजुरले?
हजुर हजुर।
ए।
जस्तो नोमुको के हो? नोमी मास, नोमी मासेन, नोमी मासिता, नोमी मासेन देश त बुझ्न केही गाह्रो भएको छ र?
हजुर। त्यस्तो भएको छैन सर।
मसँग पढे कसैलाई पनि गाह्रो हुन्न। अहिलेसम्म मलाई गाह्रो घर मिनिङ नजान्ने, अर्थै नआउने, पिटिकै नबन्ने त गाह्रो भयो भन्छन् होइन। नत्र घरमा अतिथि भार पनि पढाउन मैले यति टुक्क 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 घोकेर आइदिनेलाई केही गाह्रो हुन्न। उही आफूभन्दा सिनियर क्लासमा हुँदाखेरि जुनियर क्लास पढ्दाखेरि इजी लाग्छ नि। जस्तो 8 क्लासको विद्यार्थी छु, कहिले गएर 7 क्लासमा बस्यो भने 7को एकदम इजी लाग्छ नि।
हजुर।
हो, मेरो क्लास भने त्यस्तै मात्रै हुन्छ कि। मैले सम्पूर्ण लेखाइदिने कुरा अगाडि बेसमै लेखाइदिइहाल्छु, गराइदिइहाल्छु कि। अब तपाईँलाई पछि गएर 12 लेसन, अरे 40 लेसन, पछि 70 लेसनहरू, 80 लेसनहरू, यिनी लेसन पढ्दा तपाईँलाई केही पनि गाह्रो हुन्न। त्यो कुरा तपाईँले यहीँ लेसन 4मा पढिसक्नुभयो कि त्यस्तो हुन्छ। अब भोलि आज जति सक्नुहुन्छ यसलाई कम्प्लिट गर्नुहोस्, भोलि सेकेन्ड ग्रुप र थर्ड ग्रुप भोलि लेखाउँला, अनि घोक्नुहोस्। यसलाई त लेखाउनै 2 दिन लाग्छ कि फुल लेसन 4लाई 2 दिन लेखाउनु लाग्छ।
हुन्छ सर।
अब च्याप्टर कति बुझ्नु छ अनि त्यो अनुसार अगाडि बढ्छ। अब तपाईँलाई इजी भयो।